दर्शकवृन्द नमस्कार। आज म श्री जनकल्याण माध्यमिक विद्यालय बौद्ध 6 मा आइपुगेको छु। हामीसँग प्रधानाध्यापक सर हुनुहुन्छ दीपक बाबु श्रेष्ठ। यो स्कुल एकदमै राम्रो, सफा, सुन्दर छ। आउनु बित्तिकै साना भाइ बहिनीहरूलाई एउटा राम्रो स्वच्छ वातावरणमा पढ्नका निम्ति राम्रो वातावरण छ। यो मैले भनेको होइन, यहाँको वातावरणबाट देख्न सकिन्छ। र अहिले एसईमा सर्वोत्कृष्ट रिजल्ट पनि ल्याउन सफल हुनुभएको छ। यो कसरी सम्भव भइरहेको छ? सफा सुग्घर सामुदायिक विद्यालय पनि सफा सुग्घर राख्न सकिन्छ र भन्ने उदाहरणका निम्ति उहाँले सिभी राख्नुभएको छ। यी विविध विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ।
हजुर, नमस्कार सर। हजुर।
आराम हुनुहुन्छ?
ठिक छु, हजुरलाई?
सर्वप्रथम उहाँलाई पनि सन्चै छ। सर्वप्रथम एसईमा सर्वोत्कृष्ट नम्बर ल्याउनु भएकोमा धेरै धेरै बधाई दिन चाहन्छु।
धन्यवाद हजुरलाई।
यो म आउनु बित्तिकै अस्ति पनि म आएको थिएँ, आज म पुनः यहाँ तपाईँको स्कुलमा आइपुगेको छु।
हजुर।
बाहिर हेर्ने बित्तिकै सानो ठाउँ छ, यो सानो ठाउँलाई पनि व्यवस्थित बनाउनु भएको छ, सफा बनाउनु भएको छ, चारैतिर बिरुवा नै बिरुवा रोपिराख्नु भएको छ। कसरी सम्भव भयो? यो बनाउनु पर्छ, सामुदायिक विद्यालय पनि यस्तो हुनुपर्छ भन्ने कन्सेप्ट कहाँबाट आएछ? कार्यक्रमको सुरुवात यहाँबाट गरौँ।
हस्, धन्यवाद हजुरलाई। वास्तवमा मानिसहरूको नजर सोचाइमा के छ भने सामुदायिक विद्यालय भन्ने बित्तिकै अलिकति हेयको दृष्टिकोणले हेर्ने, अब सामुदायिक विद्यालय भन्नासाथ त्यहाँको वातावरण चाहिँ बालमैत्री हुँदैन, राम्रो हुँदैन भन्ने खालको छ। तर हामीले यो जनकल्याण माध्यमिक विद्यालय जुन विद्यालयको जम्मा क्षेत्रफल पनि लगभग 2.75 रोपनी क्षेत्रफल छ। सायद यो थोरै क्षेत्रफल भएको कारणले पनि हामीलाई यसको व्यवस्थापन गर्न अलिक सहज भएको छ। र खास गरिकन यहाँ अब यो हजुरले जुन सरसफाइ कुरो गर्नुभयो, यो सरसफाइको हकमा हामीलाई काठमाडौँ महानगरपालिकाले पनि हरित विद्यालय भन्ने शीर्षकमा केही बजेट उहाँहरूले पनि हामीलाई छुट्याउनु भएको हुन्छ र त्यो बजेट अन्तर्गत हामीले यही बिरुवाहरू, गमलामा बिरुवाहरू रोप्ने अनि शौचालयहरू सरसफाइ गर्ने र खास गरिकन पछिल्लो समय हामीले करिब एक वर्ष भयो त्यही महानगरको अनुदानमै हामीले यहाँ हरेक हप्ताको एक दिन एकजना माली आउनुहुन्छ अनि मालीले चाहिँ सम्पूर्ण बिरुवाहरू उहाँले हेर्नुहुन्छ, गोडमेल गर्नुहुन्छ, अब कुनै बिरुवा काटछाँट गर्नुपर्ने भए गर्नुहुन्छ र अनि त्यसपछि पानीहरू दिनुहुन्छ र अनि हाम्रो कर्मचारी साथीहरूले पनि बिरुवाको एकदमै हेरचाह गर्नुहुन्छ, पानीहरू दिनुहुन्छ, गोडमेल गर्नुहुन्छ र प्राविधिक रूपमा अहिले जुन एक हप्ताको एक दिन माली आउनुहुन्छ उहाँले राम्रोसँग हेर्नुहुन्छ, बिरुवाहरू काटछाँट गर्ने, गोडमेल गर्ने, कुनै बिरुवालाई रोग लाग्यो भने रोग लागेको बिरुवालाई उपचार गर्ने, हटाउने सम्पूर्ण कामहरू उहाँले गर्नुहुन्छ। र सरसफाइको हकमा हाम्रो ग्राउन्ड सानो छ, सानो भएकोले पनि हामीलाई सरसफाइ गर्न सजिलो छ। हामी यहाँ सरसफाइ गर्ने क्रममा अब कर्मचारी मालीको मात्रै भर पर्दैनौँ, हाम्रो विद्यालयको कर्मचारीज्यूहरू हुनुहुन्छ। हामी पनि यो ग्राउन्डमा, यो कम्पाउन्डमा हिँडिराख्दाखेरि कुनै फोहोर देखियो भने हामी फोहोर टिपेर डस्टबिनमा राख्छौँ। त्यस कारणले यो एउटा सामुदायिक विद्यालय हो, नेपाल सरकारको विद्यालय हो। यहाँ कुनै एउटा व्यक्तिले गरेर सम्पूर्ण काम हुने कुरो छैन। हाम्रो टिम वर्क छ, हामी यहाँ काम गर्छौँ, साथीहरू मिल्छौँ। यो काम गर्ने भनेपछि हामी सबैजना एक भएर गर्छौँ। र खास गरिकन हामीले यहाँ बच्चा जस्तो हजुरले देख्नुहुन्छ यहाँ धेरै फुलहरू फुलेका छन् गमलामा तल माथि, तर हाम्रो कुनै पनि बच्चाहरूले त्यो फुल हेर्ने मात्रै हो, त्यो बच्चाहरूले हाम्रो फुल छुँदैन, किनभने उहाँहरूलाई हामीले त्यस्तै खालको चाहिँ अब शिक्षा दिएका छौँ, अनुरोध गरेका छौँ यो फुल यस्तो हो यस्तो भन्दाखेरि हाम्रो यहाँ कुनै पनि बच्चाहरूले करिब वार्षिक हाम्रो 500 जना जति नयाँ बच्चाहरू यहाँ भित्रिनुहुन्छ। यसपालि पनि करिब 500 नयाँ विद्यार्थीहरू हामीले यहाँ इनरोल गरेका छौँ, भर्ना गरेका छौँ। ती नयाँ विद्यार्थीहरूले पनि पुरानो दाइ दिदीहरूले गरेको काम देखेर उहाँहरूले त्यस्तो फुल टिप्ने यता यता गर्ने, अहिलेसम्म त्यस्तो फुल म करिब यहाँ नेतृत्व लिएको पनि एक वर्षभन्दा बढी भयो, त्यस्तो देखेको छैन हामीले। र यो सबैको इफोर्टले गर्दाखेरि हामी यो विद्यालयलाई साँघुरो भए पनि, सानो एरियामा भए पनि सफा सुग्घर राख्न सकेका छौँ। कोही व्यक्ति यहाँ पहिलो पटक प्रवेश गर्नुभयो भने उहाँको मनमा आशंका पैदा हुन्छ, कतै यो सामुदायिक विद्यालय हो र संस्थागत विद्यालय यस्तो पो छ भन्नुहुन्छ, तर अनि पछि भनिसकेपछि उहाँहरू हो यस्तो पनि हुँदो रहेछ है भन्ने कुरा गरेको छ। र यो सम्पूर्ण कुराहरू चाहिँ हामी सम्पूर्ण साथी, स्टाफ, कर्मचारी, शिक्षकहरू सबै मिलिकन हामी यति गर्न सफल भएका छौँ।
ओके, विद्यार्थी टोटल विद्यार्थी सङ्ख्या कति हुनुहुन्छ सर यहाँ?
हाम्रो टोटल विद्यार्थी सङ्ख्या हाम्रो बिहानी र दिउँसो गरिकन करिब 2500 भन्दा माथि छ। हजुरले यहीँ पछाडिपट्टि दिउँसोको एक शिशुदेखि 10सम्मको विद्यार्थी सङ्ख्या हाम्रो 1579 जना छ र अब बिहानको हकमा हाम्रो 500 जना 12 कक्षामा छ र अहिले 11 कक्षामा हाम्रो करिब 250 भन्दा बढी विद्यार्थी भर्ना भइसक्नु भएको छ र हाम्रो लगभग 11मा पनि हामी 500 विद्यार्थी भर्ना गर्छौँ। टोटलमा भन्दाखेरि हजुरलाई हाम्रो विद्यार्थी 2500 भन्दा माथि हुन्छ, माथि हुन्छ।
2500 भन्दा माथि विद्यार्थी हुन्छ। सर नरिसाइदिनु होला, नरिसाइदिनु होला, यो किन स्कुल बनाउनु पर्यो, किन यसरी सरसफाइ गर्नु पर्यो?
हजुर हजुर हजुर,
2500 जना विद्यार्थीको भविष्य किन नबिगारिदिनु भएको तपाईँले? तपाईँ पनि त कुनै पार्टीको झोला बोकेर पार्टीको सिद्धान्त बेच्नका निम्ति घर घरमा गएको भइहाल्थ्यो होला। सामुदायिक विद्यालयको शौचालय हेर्ने हो भने त्यहाँ फोहोर कुराहरू लेखिएको हुन्छ, यहाँ चाहिँ त्यस्तो छैन, त्यतातिर गएको भइहाल्थ्यो। यो किन बनाउनु पर्यो भन्नुहोस् त सामुदायिक विद्यालय?
ठिक छ, धन्यवाद हजुरलाई। अब हामीले नेपाल सरकारको चाहिँ नुन पानी खाइसकेका छौँ, तलब खान्छौँ हामी। त्यो खाएपछि जुन हामीले एउटा जिम्मेवारी लिएर आइसकेपछि हामीले त्यस्तो खालको काम गर्नु पनि हुँदैन। र सामुदायिक विद्यालयमा हुन त अब कतिपय विद्यालयहरूमा राजनीति गर्छन्, अब झोले पनि भन्छन् टिचरलाई, शिक्षकहरूलाई, त्यो खालको बिल्ला पनि भिराइएको छ। ममा पनि एक खालको राजनीतिक विचार छ, मेरो पनि एउटा मैले पनि भोट दिने अधिकार छ, तर हाम्रो यहाँ कुनै पनि शिक्षकज्यूहरूले, कुनै पनि कर्मचारीज्यूहरूले राजनीतिक खालको कुनै पनि त्यस्तो उहाँहरूले कुनै प्रभाव लेस मात्र पनि देखाउनुहुन्न। राजनीति हाम्रो आफ्नो ठाउँमा छ, तर हामी यहाँ राजनीतिक कुरा पनि गर्दैनौँ। र राजनीतिक जस्तै हामी पनि यहाँ कतिपय टिचरहरू, धेरै टिचरहरू छौँ र हामी छौँ राजनीतिमा, सबैजना एकवटा पाटोमा एकवटा पार्टीमा छौँ, तर हामी त्यो राजनीतिक कुराहरू यहाँ गर्दैनौँ। र हामीले नेपाल सरकारको नुन पानी खाइसकेपछि, जिम्मेवारी लिइसकेपछि हामीले विद्यालय बनाउनुपर्छ भनेर हामी लागेका छौँ। सबै साथीहरू त्यो स्पिडमा लाग्नु भएको छ। जस्तै मेरै हकमा कुरा गर्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, मैले जिम्मेवारी लिएको यो वैशाखबाट करिब 1 वर्ष भयो। कता कता चिन्ता हुँदो रहेछ, विद्यालय एक दिन गएन भने ओहो विद्यालयमा केही पो भयो कि, केही पो हुन्छ कि भन्ने खालका त्यस्ता सोचहरू आउँदो रहेछ। त्यस कारणले हामीलाई चाहिँ के लाग्छ भने नितान्त रूपमा अब विद्यालयको जिम्मेवारी लिइसकेपछि विद्यालयको चाहिँ हामी रेखदेख गर्नुपर्छ, यसको चाहिँ सधैँ हामी चाहिँ भलो गर्नुपर्छ भन्ने खालको हुन्छ। त्यस्तो हामीसँग त्यस्तो झोले मानसिकता, जागिरे मानसिकता, अब सरकारी काम कहिले जाला घाम भन्ने खालको सोच हामी कसैमा पनि त्यो छैन। त्यही भएर त हजुरले विद्यालय यति प्रगति देख्नुभएको छ। यसपालिको एसईमा पनि हाम्रो करिब 85% प्रतिशत विद्यार्थी पास भएको छ र एकजना भाइले 4 GPA ल्याउन सफल पनि भएका छन्, जुन यो जनकल्याण मावि 58 सालदेखि एसएलसी तथा एसई परीक्षामा सहभागी हुँदै गरेकोमा यहाँका धेरै पुराना सरहरूले भन्नुहुन्छ यो जनकल्याण माविको ऐतिहासिक परीक्षा फल हो भन्नुहुन्छ। त्यस कारणले हामीलाई जुन हजुरले भन्नुभयो जस्तो झोले मानसिकता, ए सरकारी काम कहिले जाला घाम भन्ने कुरो हाम्रो यहाँ कुनै पनि स्टाफहरूमा छैन। यहाँ हजुरले सिसी क्यामेरा मभन्दा पछाडि छ, हेर्न सक्नुहुन्छ। हाम्रो सबै कक्षाहरूमा सिसी क्यामेराको निगरानीमा छन् र यहाँले अहिले पनि हेर्न सक्नुहुन्छ कक्षाका एक्टिभिटीहरू। त्यस्तो कुराहरू झोले मानसिकता, सरकारी काम कहिले जाला घाम भन्ने खालको
होइन, यहाँ देखिएन, तपाईँको स्कुलमा देखिएन, यहाँ आउनु बित्तिकै थाहा हुन्छ क्या कुन स्कुलमा राम्रो पढाइ भइरहेछ, कुन स्कुलले चाहिँ के कस्ता गतिविधि गरिरहेका छन् भन्ने कुरा गेटबाट प्रवेश गर्ने बित्तिकै त्यहाँको वातावरण थाहा पाउन सक्छ, एउटा अभिभावकले त्यति कुरा बुझ्न सक्छ।
हजुर
तर राज्यको तलब भत्ता त तपाईँले मात्रै खानु भएको छैन, देशभरिकै शिक्षकहरूले खानु भएको छ, देशभरिकै प्रधानाध्यापकहरूले खानु भएको छ, तपाईँले मात्रै खानु भएन नि त। तपाईँको मात्रै यो जिम्मेवारी होइन नि त सामुदायिक विद्यालय बनाउने त, सबैको जिम्मेवारीभित्र पर्छ नि त। यहाँ त्यहाँ भन्ने के गरिन्छ भने मलाई राज्यले सही तलब दिएको छैन, मलाई यो स्कुलमा पढाए पनि हुन्छ नपढाए पनि हुन्छ, होइन? सार्वजनिक शौचालयमा त्यहाँको सरकारी स्कुलका विद्यालयको शौचालयहरू हेर्न जाने हो भने त्यहाँ फोहोर कुरा लेखिएको हुन्छ, यहाँ त यस्तै हो भन्ने किसिमको मानसिकता त्यहाँका प्रधानाध्यापकको हुन्छ। तर यहाँ त त्यस्तो भेटिएन।
त्यस्तो छैन। हेर्नु, राज्यले तलब दिएको छैन। हामीलाई शिक्षकहरूलाई पनि नेपाल सरकारको निजामती सरकै तलब दिनुभएको छ होला। केही एक दुईटा शीर्षकहरूमा केही सुविधाहरूमा निजामती कर्मचारीभन्दा शिक्षकहरूलाई कम छ र अब अहिले यो शिक्षक आन्दोलनले गर्दाखेरि पनि केही कुराहरू अब दिने भन्ने कुरा पनि भएको छ। त्यस कारणले अब सामान्य सरसुविधाहरूमा, तलब भत्ताहरूमा नेपाल सरकारको कर्मचारी र निजा शिक्षकहरूमा फरक केही छैन होला। अब सरसुविधाहरूमा, अन्य सुविधाहरूमा निजामती कर्मचारीलाई राम्रो छ, हामीलाई त्यो सुविधाहरू छैन। अब अलिकता माथिल्लो तहको निजामती कर्मचारीहरूलाई गाडीको सुविधा छ, त्यही तहको शिक्षकलाई खासै केही सुविधा छैन। अब नेपाल सरकारले अब प्रधानाध्यापक भए बापतको भत्ता पनि माध्यमिक तहकोलाई 500 दिन्छ, निम्न माध्यमिक तहलाई 300 एवं रीतिले प्राथमिक तहकोलाई 200 दिन्छ।
र खास गरिकन अब हजुरले किन काम गर्ने, प्रधानाध्यापक भएर शिक्षक भएर किन काम गर्ने, त्यस्तो खालको सोच मानसिकता हामीमा हुँदैन, किनभने यो विद्यालय।
होइन, यहाँ चाहिँ भएन क्या सर, बाहिर हुन्थ्यो, यहाँ चाहिँ भएन। यहाँ त काममा देखिएको छ। तपाईँको पछाडि हेर्नुहोस् त, प्रत्येक कोठामा सिसी क्यामेरा राख्नु भएको छ, यहाँबाट निगरानी गरेर राख्नु भएको छ, कुन बच्चाले चाहिँ के गर्यो के गरिरहेको छैन भन्ने कुरा त यहाँ प्रश्न रूपमा देखिएको छ नि सर। ओके, खैर अब म अलिकति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निर्वाचित भएर आइसकेपछि चाहिँ सामुदायिक विद्यालयमा हेर्ने नजर के पाउनु भएको छ, उहाँले के कस्तो सपोर्ट गरिराख्नु भएको छ, म बताइदिनुहोस् न।
हजुर, धन्यवाद प्रश्नको लागि। अब बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको प्रमुखमा नियुक्ति भइसक्नु भएपछि विद्यालयको लागि, सामुदायिक विद्यालयहरूको लागि उहाँले धेरै नै काम गर्नुभएको छ। अहिले पछिल्लो समय हजुरले यसो बुझ्नुभयो भने काठमाडौँ महानगरपालिकाको सामुदायिक विद्यालयहरूमा अहिले विद्यार्थी भर्नाको लागि विद्यार्थी सङ्ख्याको समस्या परेको छैन, किनभने महानगरपालिकाले धेरै कामहरू गरेको छ। हजुरले सुन्नुहुन्छ पुस्तक रहित शुक्रबार छ अनि शिक्षामा सिप छ, त्यो राम्रो कार्यक्रम हो। तर अब यो व्यवस्थापन पक्ष जस्तै हाम्रो विद्यालयमा भन्नुहोस् न, शिक्षामा सिप पनि आयो र यो शुक्रबार पुस्तक रहित शुक्रबार पनि आयो। तर यहाँ केही अब कार्यक्रम राम्रो छ, तर के भएको छ भने अब हाम्रो हजुरले भनिसक्नुभयो हाम्रो विद्यालयमा ठाउँ छैन। अब त्यो शिक्षामा सिप अनि पुस्तक रहित शुक्रबार त विभिन्न विधाहरूमा छ। अब त्यो विभिन्न विधाहरूको सिपलाई त के हुन्छ, त्यो सिप अनुसारको ठाउँ चाहिने हुन्छ। तर खास गरिकन अब काठमाडौँ महानगरपालिकाभित्र चाहिँ धेरै विद्यालयहरूमा के छ, ठाउँको अभाव भएको छ। जुन खालको विधा हो, जुन खालको विषयवस्तु हो, त्यो खालको सुइटेबल खालको ठाउँ छैन। हाम्रै हकमा कुरा गर्नुहुन्छ भने हामीले धेरै विधाहरू सञ्चालन गर्नको लागि हामीले बाहिरी सामुदायिक भवनहरू स्वीकार्नुपर्ने, गुहार्नुपर्ने, कतिपय अवस्थामा हामीले पार्कमा लगेर पनि गऱ्यौँ, त्यहाँ एउटा चाहिँ पार्टी छ त्यहाँ लगेर पनि गऱ्यौँ। कार्यक्रम राम्रो छ, तर यसलाई सही किसिमले व्यवस्थापन गर्नु पर्यो। यसको चाहिँ अब उचित समयमा अब चाहिँ विभिन्न निकायहरूसँग गर्ने एग्रिमेन्टहरू हुन्छ, रकम कलमका कुराहरू त्यो समयमा भयो भने कार्यक्रम नराम्रो छैन, कार्यक्रम राम्रो छ। यसले गर्दा पनि अब अलिकति सिपका कुराहरू छन्, ठिकै छ। त्यस्तै अब अरू अन्य कार्यक्रमहरू पनि धेरै छ। महानगरपालिकाले मैले अघि नै भन्नु हजुरलाई यो के अरे हरित विद्यालय भन्ने शीर्षकमा विद्यालयको सङ्ख्या, विद्यार्थीको सङ्ख्या हेरी त्यहाँ चाहिँ हेरिकन महानगरपालिकाले अनुदान दिने गर्छ। अब चाहिँ एसईको परीक्षाफल राम्रो निकाल्नको लागि भनेर उसले चाहिँ गुणस्तर सुधार्नको लागि पनि, नतिजा सुधारको लागि भनेर पनि केही रकमहरू दिन्छ। यस्तै अन्य कुराहरू कामहरू गरेकै छ। अब भन्न त धेरै कुराहरू अब तत्कालै पनि अब यो विद्यालयहरूमा स्मार्ट बोर्डको लागि व्यवस्थापन गर्छौँ हामी भनेर महानगरपालिकाले करिब 300 वटा भन्दा बढी स्मार्ट बोर्ड किनेको छ भन्ने हल्ला सुन्नमा आएको थियो, तर स्मार्ट बोर्ड बाँडिएको छैन, के कारणले हो? अब महानगरले चाहिँ वर्षभरिको परीक्षाहरू पनि के गर्छ, उसले प्रश्नपत्र एकल खालको आफ्नै महानगरभित्र एउटै प्रश्नपत्र बनाएर सबै विद्यालयहरूमा सञ्चालन गर्छ। र समग्रमा महानगरपालिकाले शिक्षामा राम्रै काम गरेको छ होला। अब व्यक्तिगत रूपमा शिक्षकको लागि केही त्यस्तो फलदायी कार्यक्रम नभए पनि समग्रमा विद्यालय र विद्यार्थीहरूको लागि अब कतिपय सामुदायिक विद्यालयहरूमा के हुन्छ, स्रोत पनि हुँदैन होइन। जस्तै अब हाम्रो भन्नुहोस् न, यहीँ पनि हाम्रो त्यस्तो खासै अब विद्यार्थी सङ्ख्याको अनुपातमा हाम्रो शिक्षक पनि अति न्यून छ होइन। अब हामीले त्यो त त्यसको लागि त हामीले थुप्रै छुट्टै व्यवस्थापन पनि गरेका छौँ। हामीले बेलुका 2 घन्टा लगभग हामीले कोचिङ क्लास पढाएका छौँ, पढाउँछौँ बच्चाहरूलाई। त्यही कोचिङ क्लासको यसो हामीले शुल्क लिएर, जस्तै हाम्रो यो स्कुलमा कुरा गरौँ भने लगभग 30-32 जना त हाम्रो शिक्षक कर्मचारी निःशुल्कमा हुनुहुन्छ। हामीले त एकदमै त्यो दुःखको साथ हामीले विद्यालय चलाएका छौँ। हाम्रो विद्यालयमा तपाईँको विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी एकदम न्यून छ र सायद हामीलाई विषयगत रूपमा शिक्षक दरबन्दी भयो भने हामी अझ रिजल्ट राम्रो निकाल्छौँ भन्ने हामीलाई लाग्छ र हामी त्यसरी लागेका पनि छौँ। जस्तो गत साल हाम्रो एउटा 4 GPA आयो भने अझ हामी अर्को साल चाहिँ उत्तीर्ण प्रतिशत पनि राम्रो गर्ने र 4 GPA पनि बढाउने भनेर हामी त्यही हिसाबले हाम्रो साथीहरूसँग सरसल्लाह गरिकन त्यसरी लागेका छौँ र हामीले भावी योजना पनि बनाएका छौँ। त्यसैले अब यो सामुदायिक विद्यालय भन्नासाथ मुख कुच्याउनु पर्ने, नाक खुम्च्याउनु पर्ने र अब अरू पब्लिकले, जनताहरूले पनि सामुदायिक विद्यालयको टिचर हेडमास्टर भनेपछि जुन खालको एउटा हेयको दृष्टिकोणले हेर्छन् त्यो परिवेश चाहिँ काठमाडौँ महानगरपालिकामा छैन। अहिले अलिकति काठमाडौँ महानगरपालिकामा चाहिँ सामुदायिक विद्यालयहरूको गुणस्तरमा सुधार आएको छ। अब भर्नाको समयमा विद्यार्थी कहाँ पाऊँ भन्नुपर्ने अवस्था छैन होला। यसपालिको वर्ष हाम्रो शिक्षक आन्दोलनले गर्दाखेरि केही सामुदायिक विद्यालयहरूमा विद्यार्थी भर्नाको समस्या पर्यो भन्ने कुरा सुन्नमा आयो।
नत्र भने अब हामीलाई त्यो समस्या पनि परेन, किनभने हाम्रोमा त विद्यार्थीहरू हामी दिउँसो आन्दोलनमा गयौँ र बिहान बेलुका हामीले म्यानेजमेन्ट गरेर भर्ना गऱ्यौँ र हामीलाई त विद्यार्थी हामीले त 500-700 विद्यार्थी फर्कायौँ पनि। त्यस कारणले यो महानगरपालिकाको जुन जुन कार्यक्रमहरू छ, अब यसमा धेरै कार्यक्रमहरू छ, जस्तै अब यो खाजाको कुरा गर्नुहोस्, खाजा अब सङ्घीय सरकारले 15 रुपियाँ प्रति विद्यार्थी 5 कक्षासम्म दिन्छ भने हाम्रो यो महानगर जुन बालेन छ यो महानगरले चाहिँ 5 कक्षासम्म प्रति विद्यार्थी 15 रुपियाँ थप दिएको छ भने 6 कक्षाबाट माथि 10 कक्षासम्म उसले प्रति विद्यार्थी 30 रुपियाँको दरले अनुदान दिन्छ र वर्षभरि जम्मा 180 दिनको खाजाको दिन्छ उसले हाजिरीको आधारमा, जसले करिब करिब 180 दिन भयो भने विद्यार्थीहरूको खाजाको समय कभर पनि हुन्छ र 3 समय परीक्षा चल्छ, परीक्षा चलेको बेला उसले खाजा दिन्न। यसरी अब यस्तै अरू थुप्रै कार्यक्रमहरू छ महानगरले ल्याएको, अब त्यो नयाँ कार्यक्रम पनि ल्याउला। अझ हामी चाहिँ महानगरलाई के पनि अनुरोध गर्छौँ भने महानगरको कार्यक्रम मार्फत शिक्षकहरू पनि त्योबाट लाभान्वित भयो भने अझ बढी चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हामी गर्न चाहन्छौँ र समग्रमा महानगरले शिक्षामा राम्रै गरेको छ।
ओके, अहिले प्रविधिमा हामी पोख्त भएका छौँ, प्रविधिसँग जोडिनुपर्छ भनेर चाहिँ सुझाव सल्लाह दिने गरिरहेका छौँ। तपाईँको यो स्कुलमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले प्रविधि अन्तर्गत पढ्न पाइराख्नु भएको छ कि छैन?
हजुर, धन्यवाद। हाम्रो जुन यो अहिलेको छ आइसिटी भन्छ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, आइसिटीमा पनि हाम्रो विद्यालयले जस्तो हजुरलाई मैले भन्छु भन्दै थिएँ, हाम्रो यहाँ 12 क्लाससम्म पढाइ हुन्छ एउटा विज्ञान विषय बाहेक, र हाम्रो प्रविधिमा आइसिटीमा पनि हामीले कम्प्युटर इन्जिनियरिङ भन्ने विषय यहाँ सञ्चालन गरेका छौँ, जुन कक्षा 9 देखि 12सम्म त्यो विषयको पढाइ हुन्छ। र अहिले आएर हाम्रो यो अहिले जुन भाइ बहिनीहरू कक्षा 12मा पढ्दै हुनुहुन्छ उहाँ चाहिँ हाम्रो अहिले फर्स्ट नयाँ ब्याच पनि हो र गत अहिलेको एसईमा पनि हाम्रो करिब 46 विद्यार्थी हुनुहुन्थ्यो एसई दिने। 46 जना विद्यार्थीमा 3 जना विद्यार्थी नन ग्रेडेड हुनुभयो र अरू 43 जना विद्यार्थी हाम्रो प्राविधिक धारबाट पनि उत्तीर्ण हुनुभएको छ। त्यसैले अब यो आइसिटी यो प्रविधि मैत्री शिक्षणको लागि भनेर हामीले हाम्रो विद्यालयमा 9-12 जुन यो महानगरले अनुदान दिएको हो, महानगरको सहयोगमा चाहिँ हामीले कम्प्युटर इन्जिनियरिङ कोर्स पनि सञ्चालन गरेका छौँ।
ए, त्यसरी गरिराख्नु भएको छ।
हजुर।
साना भाइ बहिनीहरूलाई चाहिँ कसरी सिकाइराख्नु भएको छ?
अब साना भाइ बहिनीहरूको लागि पनि हाम्रो कम्प्युटर विषय छ। 4 क्लासदेखि लागेपछि 5 क्लासदेखि माथि लागेपछि हाम्रो कम्प्युटर विषय छ र कम्प्युटर विषयमा हाम्रो 2वटा ल्याबहरू पनि छ। अब त्यो ल्याबहरूमा लगेर हामी सिकाउँछौँ, कम्प्युटर कोर्सहरू पनि छ र हाम्रो कम्प्युटर सम्बन्धी शिक्षकहरू पनि अब हुनुहुन्छ, हाम्रो प्रशस्तै हुनुहुन्छ र त्यही एउटा विषय चाहिँ हामीले कम्प्युटरको रूपमा सिकाएका छौँ। अब बेला बेलामा हामी लान्छौँ, आइसिटी हल पनि छ हाम्रो, त्यो हलमा लगेर हामी अब त्यही अनुसार विभिन्न कुराहरू सिकाउने गर्छौँ, सिकाइछौँ।
सिकाइराख्नु भएको छ। विद्यार्थी जुन 2500 जना विद्यार्थी छ नि सर, त्यो 2500 जना विद्यार्थीलाई कसरी ह्यान्डल गरेर चाहिँ सिकाइराख्नु भयो?
हजुर हजुर, यस्तो हो सर, अब 2500 विद्यार्थी ह्यान्डल गर्न एउटा प्रहले मात्रै होइन सर।
होइन, तपाईँको एउटा नेतृत्व
सुन्नु सर म है, हाम्रो अब विभिन्न सेक्टरमा अब विभिन्न जिम्मेवारी हामीले शिक्षक साथीहरूलाई दिएका छौँ अनि शिक्षक साथीहरूले आफ्नो सेक्टरमा आफ्नो जिम्मेवारी हेर्नुहुन्छ, त्यसपछि त भइहाल्छ सर। हामी अब एकजना हामी कहाँ दुईजना सहायक प्रह हुनुहुन्छ होइन, अनि सहायक प्रहज्यूहरू, त्यस्तै अरू विभिन्न तहगत इन्चार्जज्यू हुनुहुन्छ, विषयगत रूपमा संयोजकज्यूहरू हुनुहुन्छ। अब सबैले हेरेपछि अब त्यो भइहाल्छ सर, एकजनाले मात्रै हेर्दा मात्रै भएन, सबै मिलेर जिम्मेवारी छ सर, हाम्रो धेरै जिम्मेवारी छ।
एकजनाले मात्रै होइन, सबैलाई जिम्मेवारी दिएर काम तपाईँ आफैले गर्न खोजिराख्नु भएको छैन कि सबैलाई जिम्मेवारी दिएर काम गरिराख्नु भएको छ, सबैले आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ।
बाँडफाँड गरेका छौँ, बाँडफाँड गरेका छौँ।
यो ड्रेस पनि फरक फरक रहेछ, ठ्याक्कै बोर्डिङकै स्कुलको जस्तो ड्रेस लगाउनु भएको रहेछ।
ए
पहिलाका विद्यार्थीहरूकोमा चाहिँ सरकारी स्कुलको ड्रेस लगाएको देख्थ्यो भने यहाँ बोर्डिङ स्कुलको जस्तो ड्रेस देखियो सर।
बच्चाहरूको सर, अब सरकारी स्कुलमा चाहिँ सामान्यतया के छ भने त्यो निलो सर्ट र प्यान्ट छ होइन सर।
हो, बच्चाहरूको चाहिँ हो हो
अब यहाँ चाहिँ यही ड्रेस रहेछ, खास गरिकन यो पहिलेदेखि नै यही ड्रेस छ। अब चेन्ज गर्न पनि अब अलिकता पैसाका कुराहरू पनि आयो। हामी कहाँ पढ्ने भनेको करिब करिब विद्यार्थीहरू अलिकता ग्रामीण भेगकै हुन्छन्, त्यस्तो धेरै वर्षै भयो सर हामीले चेन्ज गरेको छैन यो। अब
होइन, फरक जोस् बोर्डिङको जस्तो भाइब्स त दिने खालको रहेछ नि त सर। भन्नु खोजेको
ड्रेसमा अब खासै ड्रेसमा त हामीले अब यो राखेका छौँ। अब हजुरको विचार हो त्यो भाइब्स ड्रेसको दिन्छ भन्नुभयो होइन, त्यो खासै।
किनभने त्यो विद्यार्थीमा पनि कन्सेप्ट, किनभने म त बोर्डिङ स्कुल होइन है, हाम्रो पनि ड्रेसअपले पनि फरक हुन्छ भन्ने एउटा हामीलाई कम्पेयर गरेर गरिन्छ नि त, यहाँ त फरक रहेछ, त्यो भएर मैले भनेको।
हजुर हजुर, ठिक छ सर।
यो विद्यार्थीहरूलाई जसरी तपाईँले सिकाइराख्नु भएको छ, जसरी नेतृत्व लिएर पनि काम गरिराख्नु भएको छ, विद्यार्थीहरूको त्यो सिकाइ रुचि कस्तो कुरामा धेरै देख्नुभयो तपाईँले?
अब विद्यार्थीहरूको सिकाइ रुचि भन्न साथ जस्तो हाम्रो यो विद्यालयमा अब सिकाइकै कुरा गर्ने हो भने हामीले जस्तो यो महानगरपालिकाले जस्तो यो शिक्षामा शुक्रबारे कार्यक्रम ल्यायो नि, त्योभन्दा पहिला पनि पहिले हाम्रो विद्यालयमा यो नृत्य सम्बन्धी हैन, अनि यो के अरे यो सङ्गीत सम्बन्धी र टेलरिङ सम्बन्धी कार्यक्रमहरू पनि यहाँ चलाएको रहेछ, जुन अहिले पनि हाम्रो चलिरहेको छ। र खास गरिकन अब यहाँ विभिन्न क्षेत्रको विद्यार्थीहरू आउनु हुनाले अब विद्यार्थीहरूले अब त्यो विभिन्न सेक्टरमा जस्तै अब सिलाइको भयो, अनि सङ्गीतमा भयो, नृत्यमा भयो, उनीहरू रुचि राख्ने गर्छन्। र अहिले आएर हाम्रो यहाँ विद्यालयमा जस्तै हामी चाइनिज भाषा पनि सिकाउँछौँ। हप्ताको 3 दिन चाहिँ हाम्रो एकजना चाइनिज टिचरै आउनुहुन्छ, उहाँले चाहिँ सोमबार, मङ्गलबार र बुधबार चाहिँ बच्चाहरूलाई चाइनिज भाषा पनि सिकाउनुहुन्छ। र समग्रमा अब हाम्रो फोकस भनेको त अब उही शिक्षण सिकाइ सम्बन्धी नै हो, किनभने भोलि जे जे गरे पनि आखिर देखिने त फेरि रिजल्ट नै हो नि। यसपालि अब चाहिँ यति पास भयो, यस्तो 4 GPA आयो भने जे जे एक्टिभिटी गरे पनि खास देखिन्छ के हो त फेरि रिजल्ट नै हो।
ओके, यहाँ चाइनिज भाषा पनि सिकेर
भर्खर भर्खर सुरु भएको छ।
यहाँ कति जिल्लाका विद्यार्थी पढ्नुहुन्छ?
लगभग यहाँ त छन् भाइ सबै जिल्लाको 70 जिल्लाका विद्यार्थी प्रायः जसो छन् होला, कुनै जिल्लाको एक दुईवटा होला।
77 जिल्लाका विद्यार्थीहरू यहाँ
विशेष गरिकन हामी कहाँ पहाडी पूर्वी जिल्लाको विद्यार्थीहरू चाहिँ यो छन्, विशेष गरी जस्तो यो सोलुखुम्बु, खोटाङ होइन, उदयपुर, रामेछाप, धेरै जिल्लाको विद्यार्थीहरू छन् यहाँ।
भाषागत रूपमा पढाउँदाखेरि असहज कस्तो?
त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो चाहिँ छैन। ओके, यस्ता किसिमका भाइ बहिनीहरूलाई पढाइराख्नु भएको छ, राज्यले तपाईँहरूलाई सही रूपमा चाहिँ पुरस्कृत पनि गरेको अवस्था छैन। अरू पनि रिजल्ट राम्रो नल्याएको कारणले गर्दा तपाईँहरूलाई नेगेटिभ तरिकाले हेर्ने गर्छ राज्यले चाहिँ, के भन्नुहुन्छ यसमा?
समग्रमा सामुदायिक विद्यालयलाई, तर हाम्रो हकमा त त्यस्तो छैन, हामी त ठिकै छौँ होइन। अब पोहोर पनि राम्रै आएको थियो, यसपालि पनि राम्रै आयो। अब कति अब सामुदायिक विद्यालयहरूलाई हेर्ने नजर त अब अलिकति राज्यको फरक खालको छ। अब हुन त सामुदायिक विद्यालयहरूमा अब लगानीको हकमा राज्यले गर्ने लगानी पनि कमै छ, हजुरलाई थाहा छ, करिब 11% चाहिँ कुल बजेटको लगानी गर्छ होइन। खास गरिकन त्यही शिक्षकको तलब भत्ता र अब हजुरलाई मैले के भने जस्तै मसलन्द खर्च भनेर हाम्रो जस्तो विद्यालयमा नेपाल सरकारले वार्षिक जम्मा 30,000 रुपियाँ दाम दिन्छ, जबकि हाम्रो विद्यालयमा 40 देखि 50,000 रुपियाँ बत्तीको महसुल प्रति महिना उठ्छ होइन। त्यस कारणले अब लगानी पनि पुग्ने चाहिँ गरेको छैन। राज्यले मात्रै भन्दामा भएन, लगानी हुनु पर्यो नि त। प्राइभेटतिर हेर्नुभयो भने लगानी हुन्छ, फी उठाएको हुन्छ। हामी कहाँ फी त्यस्तो हाई स्केलमा उठाउन पनि पाइँदैन होइन, यसो सामान्य एउटा विधि पुर्याएर गर्नुपर्ने हुन्छ। त्यस कारणले अब राज्यले गरेन गरेन भन्दा पनि राज्यले पनि दिनु पर्यो नि त ऊहरू रकम, मतलब आर्थिक सहयोग बजेट यथेष्ट छुट्याइदिनु पर्यो होइन। जस्तै हामीकोमा अझ हजुरलाई म के भन्छु, अहिले हाम्रो 9 र 10 कक्षामा 10वटा सेक्सन छ, 9मा 5वटा, 10मा 5वटा छ, जबकि हामी कहाँ माध्यमिक तहको शिक्षक दरबन्दी जम्मा 6वटा छ। र नेपाल सरकारको नियमअनुसार 9 र 10 कक्षामा एक एकवटा मात्रै कक्षा चलेको ठाउँमा पनि 5वटा दरबन्दी हुनुपर्छ। भनेपछि हजुरले अनुमान गर्नुहोस् हामीले कसरी चलाइरहेका छौँ। तैपनि रिजल्ट हामीले राम्रै देखिरहेका छौँ, ठिकै छ, राम्रै छ। यो सबभन्दा ठुलो विद्यालय सञ्चालन गर्ने क्रममा एउटा चाहिँ सबै साथीहरू मिलेर, कर्मचारी शिक्षक साथीहरू सबै मिलेर चलाइयो, यो हाम्रो हो, यो गर्नुपर्छ हामीले भन्ने खालको एउटा सकारात्मक सोच भयो भने र जागिरे मानसिकताभन्दा बाहिर उठेर आयो भने विद्यालय बन्छ, बनाउन सकिन्छ।
ओके, अन्तिममा शिक्षक, विद्यार्थी र अभिभावकलाई के भन्न चाहनुहुन्छ?
शिक्षक विद्यार्थी अब अभिभावकजीहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँहरूले हामीले भनेका कुराहरूमा एकदमै सपोर्ट गर्नुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ। जस्तै हामीलाई पत्याइदिनु भएको छ, हाम्रो विद्यालयमा विद्यार्थी ल्याइदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद छ। र हाम्रो विद्यालयको तर्फबाट हामीले केही गरेका कमी कमजोरीहरू भए उहाँहरूले हामीलाई खुलस्त रूपमा भन्न सक्नुहुन्छ। अस्ति भर्खर मात्रै पनि हामीले करिब 7-8 दिनसम्म अभिभावकहरूको पालै पालोसँग बिहान भेला राख्यौँ। त्यहाँ हामीले उहाँहरूको पृष्ठपोषण लिने क्रममा पनि, फिडब्याक लिने क्रममा पनि उहाँहरूले धेरै सकारात्मक खालका कुराहरू गर्नुभयो। विद्यालय राम्रो छ, गर्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ, आर्थिक भौतिक हामी एकदम तयार छौँ भन्ने कुराहरू गर्नुभयो र त्यस कारणले हामी उहाँहरूप्रति आभारी छौँ। र शिक्षकज्यूहरूप्रति पनि त झन् हामी त, मैले त झन् बारम्बार मिटिङहरू पनि भन्छु, उहाँहरूप्रति हामी सल्युट नै गर्छौँ, किनभने उहाँहरूले एकदमै खटेर काम गर्नुभएको छ। सरकारको चाहिँ जुन सेवा सुविधा छ त्यो सेवा सुविधा जुन अघि नै मैले भने निजामती सरह पनि छैन र कतिपय हाम्रो धेरै निजी स्रोतमा शिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरू कम वेतनमा काम गरिरहनु भएको छ, तैपनि उहाँहरू खट्नु भएको छ। उहाँहरूप्रति पनि विद्यालय एकदमै आभारी छ। र अब विद्यार्थी भाइ बहिनीहरू हाम्रो विद्यालयमा आइसकेपछि अब अनुशासनका कुराहरूमा लगभग उहाँहरू अनुशासितै हुनुहुन्छ। केही समय हामीलाई सुरुमा नयाँ विद्यार्थीहरूमा अलिकता समस्या पर्छ र अब भाइ बहिनीहरू आइसकेपछि केही समयपछि फेरि उहाँहरू यहाँको वातावरणमा के हुनुहुन्छ, एडजस्ट हुनुहुन्छ र खासै हामीलाई समस्या छैन। र समग्रमा भन्नुपर्दाखेरि अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यार्थी र शिक्षक टिमहरू सबैसँग चाहिँ विद्यालय एकदमै सन्तुष्ट छ। उहाँहरू सबैको सहयोगले गर्दाखेरि यो विद्यालय आज जुन काठमाडौँमा जनकल्याण मावि भएको छ, खोज्दै आउनुहुन्छ विद्यालय यहाँ चाहिँ यस्तो छ अरे, भर्ना गर्न आएको भन्दै आउनुहुन्छ। हामीले अब भर्ना हामी गर्न सक्दैनौँ, हाम्रो ठाउँ सीमित छ र पठाउँछौँ र ठिकै छ, सबैजनाको सहयोग छ। सहयोग भएकै कारणले आज यो विद्यालय यो अवस्थामा हजुरले देख्नुहुन्छ।
व्यस्तताको बावजुद स्कुलको बारेमा तपाईँको अनुभव जुन साथी साथ गर्ने मौका दिनुभयो, त्यसका निम्ति हजुरलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद।